सम्पूर्ण साथीहरुमा नमस्कार। हाम्रो यस गहिरोतयारी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज भने हामीले निमावि शिक्षक लाइसेन्स तयारीको 13औं भिडियो लिएर आएका छौँ। आजको यस भिडियो एकाइ 5 को शिक्षकको पेसागत दक्षता र विकासबाट सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नोत्तरहरूको भाग 1 रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका हरेक भिडियोको जानकारी तपाईँले नोटिफिकेसन मार्फत प्राप्त गर्नुहुनेछ। र अर्को भागको लागि भने कमेन्ट गरिदिनु होला, जसले हामीलाई हौसला प्रदान गर्नेछ भन्दै आजको भिडियोलाई सुरु गरौँ। एकाइ 5 को शिक्षकको पेसागत दक्षता विकास अन्तर्गत 5.1 मा शिक्षकको पेसागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोगबाट पहिलो प्रश्न रहेको छ, शिक्षकको पेसागत विकास भनेको के हो? यसको सही उत्तर छ, शिक्षकलाई पेसाप्रति कर्तव्यनिष्ठ, अध्यावधिक र कार्यकुशल बनाउने प्रक्रिया हो। गुणस्तरीय शिक्षाका लागि शिक्षकको पेसागत विकासलाई एक पूर्व शर्तका रूपमा लिइन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षकलाई पेसागत विकासको आवश्यकता किन रहेको छ? यसको उत्तर रहेको छ, पेसागत रूपमा दक्ष र सक्षम भएर गुणात्मक शिक्षा प्रदान गर्न, त्यसैगरी नयाँ नयाँ ज्ञान सिप र प्रविधिप्रति अध्यावधिक गराउन, त्यसैगरी परिवर्तित पाठ्यक्रम र नयाँ विषयवस्तुका बारेमा ज्ञान सिप आर्जन गर्न, शिक्षकको कक्षा सम्बन्धित दक्षता, विद्यालय सम्बन्धित दक्षता, विद्यार्थी सम्बन्धित दक्षता र समुदाय सम्बन्धित दक्षता बढाउन। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षक पेसागत विकास कार्यक्रम कहिलेदेखि देशभर कार्यान्वयन गरिएको हो? यसको सही उत्तर छ आर्थिक वर्ष 2066-67 बाट। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा शिक्षक पेसागत विकास टिपिडी अवधारणाको औपचारिक सुरुवात कुन कार्यक्रमदेखि भएको हो? यसको सही उत्तर छ विद्यालय क्षेत्र सुधार कार्यक्रम। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षकको पेसागत विकासको औचित्य के रहेको छ? यसको सही उत्तर छ नयाँ ज्ञान र प्रविधि हासिल गर्न अवसर प्रदान गर्ने। त्यसैगरी अर्को रहेको छ, स्रोत साधनको प्रयोगमा सुधार गर्ने, समस्याहरू समाधान गर्ने क्षमता बढाउने, सिकारुको सर्वोच्चता सुनिश्चित गर्नु, शैक्षिक लक्ष्यहरू हासिल गर्न सहयोगी, व्यावसायिक जवाफदेहितामा बढोत्तरी, व्यक्तिगत र पेसागत आत्मविश्वास बढाउने। त्यसैगरी विद्यालय र स्रोत केन्द्र तथा तालिम केन्द्रबीच स्वचालित सम्बन्ध स्थापित गर्नु। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षक पेसागत विकासबाट प्राप्त ज्ञान सिप कसरी उपयोग गर्न सकिन्छ? यसको सही उत्तर छ, तालिमबाट प्राप्त ज्ञान सिप कक्षा कोठामा प्रयोग गरेर, नवप्रवर्तन र अनुभव आपसमा आदान प्रदान गरेर, ज्ञान र कार्यक्षमतामा निरन्तर अध्यावधिक हुँदै नियमित प्रयोग गरेर, त्यसैगरी समयसँगै आफ्ना कार्यमा परिवर्तन र परिमार्जन गरेर। त्यसैगरी अर्को रहेको छ, निरन्तर सिकाइ र प्रयोग गरी कार्यकुशलता र दक्षता अभिवृद्धि गरेर, त्यसैगरी सकारात्मक सोच राख्दै आफ्ना प्रतिबद्धता र दृढता पुरा गरेर आदि तरिकाले शिक्षक पेसागत विकासबाट प्राप्त ज्ञान उपयोग गर्न सकिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षक पेसागत विकासका कार्यक्रमहरूमा के के पर्दछन्? यसको उत्तर रहेको छ, शिक्षक तालिम, स्वप्रयत्नमा आधारित सिकाइ र अनुभव आदान प्रदान कार्यक्रम। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षक तालिम अन्तर्गत कुन कुन तालिम पर्दछन्? यसको उत्तर रहेको छ, प्रमाणीकरण तालिम, पुनर्ताजगी तालिम, स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षकको पेसागत दक्षता अभिवृद्धिसँगै वृत्ति विकासको अवसरसँग आबद्ध तालिम कुन हो? यसको सही उत्तर छ प्रमाणीकरण तालिम। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षक पेसागत विकास मोड्युलमा कति भाग रहेका थिए? यसको सही उत्तर छ 3 भाग। त्यसैगरी शिक्षक पेसागत विकास टिपिडी मोड्युल कति कार्यदिनको हुने गरी विकास गरिएको थियो? यसको सही उत्तर छ 10 कार्यदिन। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षक पेसागत विकास मोड्युलका 3 भागहरू के के हुन्? यसको सही उत्तर छ भाग 1 मा तालिम कार्यशाला, भाग 2 मा स्वाध्यायन अभ्यास र भाग 3 मा शैक्षिक परामर्श रहेका छन्। त्यसैगरी शिक्षकको ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो? यसको सही उत्तर छ शिक्षक तालिम। शिक्षकको पेसागत विकास क्रमको अन्तिम चरण कुन हो? यसको सही उत्तर छ दक्ष विज्ञ वा विशेषज्ञता हासिल गर्नु हो। त्यसैगरी शिक्षक पेसागत विकासको अन्तिम उद्देश्य के हो? यसको सही उत्तर छ शैक्षिक सुधार गर्नु नै शिक्षक पेसागत विकासको अन्तिम उद्देश्य हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षक पेसागत विकासका माध्यम वा विधिहरू के के हुन्? यसको सही उत्तर छ तालिम, शिक्षक मेन्टरिङ, कार्यशाला तथा गोष्ठी, स्वाध्यायन अभ्यास, शिक्षकहरूको सिकाइ सञ्जाल, सहपाठी कक्षा अवलोकन तथा छलफल, पाठ अध्ययन र कार्यमूलक अनुसन्धान शिक्षक पेसागत विकासका माध्यमहरू हुन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षक सक्षमता प्रारूप 2072 ले निर्धारण गरेका शिक्षकका सक्षमताहरू के के हुन्? विषयवस्तुको ज्ञान, शिक्षण सिकाइका तौर तरिकाको ज्ञान, बालबालिका सिकारुको ज्ञान, सिकाइ वातावरण र कक्षा व्यवस्थापन, सञ्चार तथा सहकार्य, निरन्तर सिकाइ तथा पेसागत विकास, त्यसैगरी कानुनी आधार तथा पेसागत आचार संहिता र सूचना तथा सञ्चार प्रविधि जम्मा गरी 8वटा सक्षमताहरू तोकिएका छन्। कतिवटा तोकिएको छ भनेर पनि सोध्न सक्छ। यी कुराहरू चाहिँ तपाईँले याद गर्नुहोला। शिक्षक सक्षमता प्रारूप 2072 ले निर्धारण गरेका शिक्षकका सक्षमतामा तलका मध्ये कुन पर्दैन भनेर कुनै एउटा नयाँ कुरा थपेर यिनै अप्सनहरू राखेको हुनसक्छ, त्यही भएर यसलाई याद गर्नुहोला। त्यसै गरी अर्को प्रश्न रहेको छ, सेवा प्रवेश तालिम भनेको कस्तो तालिम हो? यसको सही उत्तर छ नवप्रवेशी शिक्षकहरूलाई दिइने 30 कार्यदिनको तालिम नै सेवा प्रवेश तालिम हो, जसमा 15 दिन अवधिको आम्ने सामने फेस टु फेस वा अनलाइन वा मिश्रित ब्लेन्डेड र 15 दिन अवधि विद्यालयमा आधारित हुनेछ। त्यसैगरी अर्को प्रश्न रहेको छ, सेवा प्रवेश तालिम कसले प्रदान गर्नेछ? यसको सही उत्तर छ प्रदेश शिक्षा तालिम केन्द्रले। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रमाणीकरण तालिम कति कार्यदिनको हुनेछ? यसको सही उत्तर छ 30 कार्यदिन, दुई चरणमा हुने। त्यसैगरी अर्को प्रश्न रहेको छ, विद्यालयमा आधारित तालिमका क्रियाकलापहरूमा कम्तीमा कतिवटा पाठ योजनासहित अभ्यास शिक्षण गराइनेछ? यसको सही उत्तर छ 10वटा। त्यसैगरी अर्को प्रश्न रहेको छ, विद्यालयमा आधारित तालिमका क्रियाकलापहरूमा जम्मा कतिवटा क्रियाकलापहरू समावेश गरिएको छ? यसको सही उत्तर छ 7वटा। के के हुन् त? कम्तीमा 10वटा पाठ्ययोजनासहित अभ्यास शिक्षण, त्यसैगरी शिक्षण सुधार योजना TIP, कार्यमूलक अनुसन्धान, पाठ अध्ययन अभ्यास, योजना कार्यान्वयन प्रतिबिम्बन र सुधार, त्यसैगरी सिकाइमा नवप्रवर्तनको लागि सूचना तथा सञ्चार प्रविधिको उपयोग, सम्बन्धित विषय शिक्षणमा पूरक सामग्रीको उपयोग र अन्य परियोजना कार्यहरू रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षक तालिम पाठ्यक्रम तथा नमुना तालिम सामग्री विकास कसले गर्दछ? यसको सही उत्तर छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। त्यसैगरी अर्को प्रश्न रहेको छ, शैक्षिक तालिम प्रदान गर्न हाल कतिवटा शिक्षा तालिम केन्द्रहरू रहेका छन्? यसको सही उत्तर छ प्रत्येक प्रदेशमा एक एक गरी जम्मा 7वटा रहेका छन्। शिक्षक तालिम केन्द्र कुन तहको निकाय हो? यसको सही उत्तर छ प्रादेशिक निकाय, प्रदेश अन्तर्गत पर्दछ। त्यसैगरी अर्को प्रश्न रहेको छ, आफूले अध्यापन गराउने विषयको पाठ्यक्रमको अध्यावधिक ज्ञान शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? यसको सही उत्तर छ विषयवस्तुको ज्ञानसँग सम्बन्धित छ। त्यसैगरी सामाजिक मूल्य मान्यता र स्थानीय संस्कृतिप्रति सम्मान तथा भिन्न विचार र आस्थाप्रति सहिष्णु व्यवहार प्रदर्शन गर्ने शिक्षकको कुन पेसागत सक्षमतामा पर्दछ? यसको सही उत्तर छ कानुनी आधार तथा पेसागत आचार संहितामा पर्दछ। त्यसैगरी प्रमाणपत्र तह वा स्नातक वा स्नातकोत्तर तहबाट प्राप्त हुने ज्ञान सिपलाई कस्तो तालिम मानिन्छ? यसको सही उत्तर छ पूर्व सेवाकालीन तालिम। त्यसैगरी पूर्व सेवाकालीन शिक्षक तालिम प्रदान वा सञ्चालन गर्ने निकाय कुन हो? यसको सही उत्तर छ अध्ययन संस्थाहरू। त्यसैगरी तालिम भनेको के हो? यसको सही उत्तर छ तालिम भनेको ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधि हो। कुनै पनि व्यक्तिले आफूमा भएको ज्ञान, सिप र अभिवृद्धिलाई परिष्कृत गर्ने वा पुनर्ताजगी गर्ने वा आफूले आफूमा भएको अभाव पूर्ति गर्ने वा कमजोरी हटाउने साधन नै तालिम हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षक तालिमको आवश्यकता र महत्त्व के हो?
यसको सही उत्तर छ प्रभावकारी शिक्षण गर्न। त्यसैगरी शैक्षिक योजना निर्माण र प्रयोग गर्न सहयोग पुर्याउँदछ, नयाँ नयाँ शिक्षण सिकाइ प्रविधिको प्रयोग गर्न, बाल केन्द्रित शिक्षण विधिको प्रयोग गर्न, शिक्षक विद्यार्थीको अन्तर्सम्बन्ध स्थापना गर्न, विद्यार्थी अभिभावक र समुदायसँग सुमधुर सम्बन्ध कायम गर्न, त्यसैगरी सामाजिक एवं मनोवैज्ञानिक आधारमा शिक्षण गर्न, त्यसैगरी मूल्याङ्कन सिपको विकास गर्न, स्वअनुशासन कायम गर्न, सकारात्मक धारणाको विकास गर्न, सुपर्यवेक्षणीय सहयोग पुर्याउन र शिक्षणमा उत्प्रेरणा जगाउन आदि। त्यसैगरी अर्को प्रश्न रहेको छ, तालिमका चक्र वा चरणहरू के के हुन्? यसको सही उत्तर छ तालिमको आवश्यकता पहिचान, त्यसैगरी तालिमको उद्देश्य निर्धारण, तालिमको विधि निर्धारण तथा कार्यक्रम तर्जुमा, तालिम कार्यक्रम कार्यान्वयन, तालिम मूल्याङ्कन। यसलाई चाहिँ तपाईँले क्रमशः याद गर्नुहोला, यसलाई क्रमअनुसार पनि सोध्न सक्छ। तालिमका चरणहरू क्रमशः कुन सही छ भनेर अप्सन राखिदिन सक्छ, त्यही भएर यसलाई क्रमशः याद गर्नुहोला, पढ्नुहोला, रट्नुहोला। त्यसै गरी अर्को प्रश्न रहेको छ, तालिमको निरन्तर मूल्याङ्कन भनेको के हो? यसको सही उत्तर छ कार्यक्रम सञ्चालनमा आवश्यक संशोधन एवं परिमार्जन गर्न तालिम चलिरहेको बेला गरिने मूल्याङ्कन नै निरन्तर मूल्याङ्कन हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, तालिम मूल्याङ्कनका किसिमहरू के के हुन्? यसको उत्तर रहेको छ एकमा पृष्ठपोषणमुखी मूल्याङ्कन, दुईमा नियन्त्रणमुखी मूल्याङ्कन र तिनमा हस्तक्षेपमुखी मूल्याङ्कन। त्यसै गरी अर्को प्रश्न रहेको छ, तालिमको विषयवस्तु र तालिमको तरिकाबारे पृष्ठपोषण लिन गरिने मूल्याङ्कन कुन मूल्याङ्कन हो? यसको सही उत्तर छ पृष्ठपोषणमुखी मूल्याङ्कन। त्यसै गरी अर्को प्रश्न रहेको छ, कुनै निश्चित मापदण्डका आधारमा संस्थागत रूपमा तालिमको उपलब्धि भए नभएको, खर्च उपयुक्त भए नभएको आदिबारे जान्ने मूल्याङ्कन कस्तो मूल्याङ्कन हो? यसको सही उत्तर छ नियन्त्रणमुखी मूल्याङ्कन। त्यसै गरी तालिमको क्रममा सिकाइएका सिप, ज्ञान र प्रविधिको प्रगति र त्यसको प्रयोग र सहभागीहरूको प्रदर्शनमा परेको प्रभावको विश्लेषण गर्ने कस्तो मूल्याङ्कन हो? यसको सही उत्तर छ हस्तक्षेपमुखी मूल्याङ्कन। त्यसै गरी नेपालमा शिक्षक तालिमको सुरुवात कहिलेबाट भएको हो? यसको सही उत्तर छ 2004मा आधार प्रशिक्षण केन्द्रको स्थापना भएसँगै। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षक तालिमलाई व्यवस्थित गर्न नेपाल सरकारले तालिम नीति कहिले ल्याएको थियो? यसको सही उत्तर छ विक्रम सम्वत 2064 सालमा। त्यसै गरी रेडियो शिक्षा शिक्षक तालिम परियोजना कार्यक्रम कसलाई लक्षित थियो? यसको सही उत्तर छ प्राविमा कार्यरत तालिम अप्राप्त शिक्षकलाई यो 10 महिने कार्यक्रम रहेको थियो। त्यसै गरी तालिम अप्राप्त एसएलसी पास शिक्षकलाई तालिम दिने उद्देश्यले 5 महिने कार्यक्रम त्रिवीका क्याम्पसहरूले कति सालदेखि सञ्चालन गरेका थिए? यसको सही उत्तर छ 2038 सालदेखि। त्यसै गरी अर्को प्रश्न रहेको छ, विषय विशेषज्ञहरू र शिक्षक प्रशिक्षकहरूले स्रोत व्यक्तिको रूपमा विषयगत ज्ञान सिपहरू प्रदान गर्ने तालिम कस्तो तालिम हो? यसको सही उत्तर छ कार्यशाला तालिम। त्यसै गरी अर्को प्रश्न रहेको छ, रेडियो शिक्षा शिक्षण कार्यक्रम कति सालमा सुरु गरिएको थियो? यसको सही उत्तर छ विक्रम सम्वत 2045 सालमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, सेती परियोजनाबाट कति सालमा 21 दिने प्राथमिक शिक्षक तालिमको सुरुवात भएको हो? यसको सही उत्तर छ विक्रम सम्वत 2039 सालमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना बीपीईपीले सञ्चालन गरेका तालिम कार्यक्रमहरू के के हुन्? यसको सही उत्तर छ 2.5 महिने सेवाकालीन शिक्षक तालिम, पुनर्ताजगी शिक्षक तालिम, विद्यालय व्यवस्थापन प्रह तालिम, बहुकक्षा शिक्षण तालिम, पाठ्यक्रम कार्यान्वयन तालिम। त्यसै गरी अर्को प्रश्न रहेको छ, दूरशिक्षा केन्द्रबाट सञ्चालित शिक्षक तालिम सर्वप्रथम कहिलेबाट सुरुवात भएको हो? यसको सही उत्तर छ विक्रम सम्वत 2037 भदौ 4 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ, शैक्षिक जनशक्ति विकास केन्द्रले शिक्षक शिक्षा परियोजना टिइपी अन्तर्गत कुन कुन तालिम कार्यक्रमहरू सञ्चालन गरेको थियो? यसको सही उत्तर छ 10 महिने सेवाकालीन शिक्षक तालिम तिनै तहका लागि।
10 महिने पूर्व सेवाकालीन प्राथमिक शिक्षक तालिम, 1 महिने विद्यालय व्यवस्थापन तालिम, पुनर्ताजगी तालिमहरू, मागमा आधारित तालिमहरू। त्यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 मा आधारभूत तहका शिक्षकले विषयगत शिक्षण, बहुकक्षा शिक्षण र कक्षा शिक्षण पद्धति सम्बन्धी ज्ञान र सिप हासिल गरी पठन पाठनमा सोको प्रभावकारी प्रयोग गर्न सक्ने गरी डट सञ्चालन गर्ने नीति रहेको छ। यसको सही उत्तर छ शिक्षक तालिम र क्षमता विकास कार्यक्रम सञ्चालन गर्ने नीति रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, तालिमको सबैभन्दा पहिलो चरण तालिमको आवश्यकताको पहिचान हो भने अन्तिम चरण कुन हो? यसको सही उत्तर छ तालिमको मूल्याङ्कन। त्यसैगरी राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षकलाई प्रत्येक कति वर्षमा सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गरिने उल्लेख गरिएको छ? यसको सही उत्तर छ प्रत्येक 2 वर्षमा। त्यसैगरी पुनर्ताजगी तालिम भनेको कस्तो तालिम हो? यसको सही उत्तर छ पुराना ज्ञान सिप पुनः स्मरण गराउनु, अत्याधुनिक बनाई तन्दुरुस्त राख्नु, विज्ञान र प्रविधिका क्षेत्रमा अत्याधुनिक ज्ञान सिप प्रदान गर्नु आदि रहेका छन्। शिक्षकलाई तालिमका लागि छनौट गर्ने कार्य कसले गर्दछ? यसको सही उत्तर छ विद्यालय व्यवस्थापन समिति। हस्त धन्यवाद। आजलाई यति नै। एकाइ 5 को भाग 2 फेरि आउनेछ। आजलाई पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।